नमस्कार, रेडियो इन्द्रेणीको समाचारमूलक बिहानी प्रस्तुति रेडियो पत्रिका हाम्रो परिवेशमा सहकर्मी छवि पुरीसँगै लक्ष्मी केसीको यहाँलाई हार्दिक स्वागत छ। इन्द्रेणी एफएम 92.4 मेगाहर्जबाट उत्पादन तथा प्रसारण भइरहेको हाम्रो परिवेशमा हामी विभिन्न समाचारहरूका साथ उपस्थित भएका छौँ। दाङबाट प्रकाशित अखबार, अनलाइन संस्करणमा प्रकाशित समाचार तथा रेडियो इन्द्रेणीको समाचार डेस्कमा तयार पारिएका समाचारहरूको संगालो हाम्रो परिवेश तपाई इन्द्रेणी एफएम 92.4 मेगाहर्ज, indrenifm.com.np mobile application, सामाजिक सञ्जाल तथा दाङ देउखुरीको गढवामा रहेको रेडियो साझा आवाज 88.3 मेगाहर्ज र रेडियो राप्ती 98.4 मेगाहर्ज लालमटियाबाट पनि हामीलाई अहिले एकैसाथ सुनिरहनु भएको छ। हाम्रो परिवेश सुरु गरौं आजका प्रमुख खबर शीर्षकहरूबाट।
कोरोना भाइरस संक्रमणको नियन्त्रण, परीक्षण र उपचारको विषयमा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा छलफल। सरकारले तोकेको निर्देशिका र निर्देशन बमोजिम परीक्षण र रिपोर्टिङ गर्ने निर्णय।
ट्रान्समिटर जडानपछि दङ्गीशरण गाउँपालिकाका नागरिकलाई वर्षौंदेखि कम भोल्टेजको बिजुली बाल्ने समस्याबाट छुटकारा। सामाजिक लगायत विभिन्न क्षेत्रमा गरेका कार्यहरूको मूल्याङ्कनका आधारमा दाङ महिला जेसिसलाई महिला उत्कृष्ट अवार्ड।
कर्मचारी र जनप्रतिनिधिमा कोरोना संक्रमण पुष्टि भएपछि लमही नगरपालिकासहित 3-4 वडा कार्यालय एक हप्ताका लागि बन्द। गढवा गाउँपालिका भर्खा आमा समूहद्वारा आमा समूह सञ्जाल गठन।
र दाङमा महिलाभन्दा पुरुषको संख्या 3 गुणा बढी संक्रमित। हिजो जिल्लामा थप 30 जनामा कोरोना संक्रमण।
आज हामीलाई दाङबाट प्रकाशित हुने दैनिक पत्रिका युगबोध, गोरक्ष, गणतन्त्र, राप्ती पोस्ट दैनिक पत्रिका स्टुडियोमा प्राप्त छ। पत्र पत्रिकाले छापेका समाचार तथा इन्द्रेणी न्युज डेस्कमा रहेका समाचार हाम्रो परिवेशमा रहनेछ। सुरुमा लागौं पत्र पत्रिकाले छापेका समाचार शीर्षकतर्फ। नयाँ युगबोध दैनिकले कोरोना रोकथाममा पन्छिँदै सरकार, न कन्ट्र्याक्ट ट्रेसिङ न परीक्षण शीर्षकको समाचार पहिलो पृष्ठमा प्रमुखताका साथ प्रकाशित गरेको छ। नागमणि दिने भन्दै झण्डै 2 करोड ठगी शीर्षकको अर्को समाचार बाँकीको समाचार प्रकाशित गरेको छ। तुलसीपुरमा अब हरेक छोरीको बैंक खातामा पैसा शीर्षकको समाचार प्रकाशित गर्दा नेकपा विभाजन रोक्ने दोस्रो तहका नेताहरू सक्रिय शीर्षकको समाचार प्रकाशित गरेको छ। राप्ती पोस्ट दैनिकले आजको अंकमा धानको उत्पादनमा वृद्धि भएपछि कृषक खुसी, जनता आवासको घर हस्तान्तरण, दाङ महिला जेसिस देशकै उत्कृष्ट, सहाराविहीनहरूको सहारा बन्दै खुसी अभियान, सहकारी मर्जको अभियान सुरु शीर्षकका समाचार आजको अंकमा राप्ती पोस्ट दैनिकले प्रकाशित गरेको छ। थाई राजधानी देउखुरीमा प्रदेशसभाको पहिलो बैठक बसाल्ने तयारी व्यापक शीर्षकको समाचार गणतन्त्र दैनिकले प्रकाशित गर्दा तुलसीपुरमा स्मार्ट छोरी कार्यविधि पारित, जन्मेदेखि 20 वर्षसम्म छोरीको बैंक खातामा मासिक 100 शीर्षकको समाचार पनि प्रकाशित गरेको छ। यसैगरी गोरक्ष दैनिकले आजको अंकमा दाङमा महिलाभन्दा 3 गुणा बढी पुरुष संक्रमित शीर्षकको समाचार प्रकाशित गर्दा विदेश जानेलाई पनि सिफारिस शुल्क शीर्षकको शान्तिनगरको समाचार आजको अंकमा गोरक्ष दैनिकले प्रकाशित गरेको छ। पत्र पत्रिकाले छापेका समाचार शीर्षक सँगसँगै समाचारहरू हाम्रो परिवेशमा जोड्दैछौँ। सुरुमा कोरोना रोकथामका लागि सरकार पन्छिन लागेको सम्बन्धी समाचार युगबोध दैनिकले पहिलो पृष्ठमा प्रमुखताका साथ छापेको छ। हामीले पनि यही समाचार पहिलो बनाएका छौँ।
समुदायमा कोरोना भाइरसको संक्रमण फैलिँदै गए पनि सरकार भने यसको रोकथाम र नियन्त्रणबाट क्रमशः पन्छिँदैछ। सरकारले कोभिड-19 बारे नयाँ नीति ल्याएपछि जिल्लामा हुँदै आएका कन्ट्र्याक्ट ट्रेसिङ र निशुल्क परीक्षण पनि हुन छाडेका छन्। स्वास्थ्य मन्त्रालयले कन्ट्र्याक्ट ट्रेसिङको जिम्मा स्थानीय तहलाई दिएको छ। यसअघि स्थानीय तहले निशुल्क परीक्षण र कन्ट्र्याक्ट ट्रेसिङमा परेकाको स्वाब संकलन गरेर राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पठाउँदै आएका थिए। तर सरकारले कोरोना परीक्षण सम्बन्धी प्रोटोकल परिवर्तन गरेपछि प्रतिष्ठानले स्थानीय तहले पठाएका स्वाब लिन छाड्यो। त्यसयता जिल्लामा हुँदै आएको निशुल्क स्वाब परीक्षण रोकिएको छ भने अहिले कन्ट्र्याक्ट ट्रेसिङ पनि रोकिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले निश्चित समूह बाहेकको निशुल्क परीक्षण नगर्ने नीति ल्याएपछि कन्ट्र्याक्ट ट्रेसिङ नराम्रोसँग प्रभावित भएको छ। सरकारले परीक्षण सम्बन्धी नयाँ नीति ल्याएसँगै तुलसीपुर उपमहानगरपालिकामा कन्ट्र्याक्ट ट्रेसिङ रोकिएको छ। असोज 26 गतेपछि कन्ट्र्याक्ट ट्रेसिङ रोकिएको तुलसीपुर उपमहानगरपालिकाका कोरोना फोकल पर्सन विमल केसी बताउनुहुन्छ। अहिलेसम्म 3202 जनाको कन्ट्र्याक्ट ट्रेसिङ गरिएको उहाँले बताउनुभयो। अहिले भने यो क्रम रोकिएको छ। घुराई उपमहानगरपालिकाले पनि संक्रमितको सम्पर्कमा आएकाहरूको कन्ट्र्याक्ट ट्रेसिङ रोकिएको छ। संक्रमितको सम्पर्कमा आएकाहरूको जानकारी लिने तर विगतमा जस्तो स्वाब संकलन गर्ने काम बन्द गरिएको उपमहानगरको स्वास्थ्य शाखाले जनाएको छ। सरकारी नीतिमा भएको परिवर्तन गर्दा जिल्लामा पहिले जुन किसिमले कन्ट्र्याक्ट ट्रेसिङ भइरहेको थियो त्यो अहिले भइरहेको छैन। सरकारले पछिल्ला दिनमा लक्षण नभएका संक्रमितको परीक्षण नगर्ने र शुल्क तिरेर परीक्षण गराउने निर्णय गर्दा कन्ट्र्याक्ट ट्रेसिङ प्रभावित भएको हो। सरकारले गर्दै आएको निशुल्क परीक्षण रोकिएपछि नागरिकहरूले अहिले भने शुल्क तिरेर स्वाब परीक्षण गराइरहेको स्वास्थ्य कार्यालय दाङका फोकल पर्सन कमल चन्दले बताउनुभयो। यता जिल्लामा दिनहुँ संक्रमित दर भने बढ्दैछ। जिल्लामा दैनिक 50 देखि माथिको संख्यामा संक्रमण पुष्टि भइरहेको छ। घोराही उपमहानगरपालिकामा मात्रै दैनिक 20 देखि 30 जनामा संक्रमण पुष्टि भइरहेको स्वास्थ्य शाखा प्रमुख नारायण प्रसाद घरती बताउनुहुन्छ। कोरोना रोकथाममा पन्छिँदै सरकार, नयाँ युग दैनिकमा आवास बुढाथोकीले खबर लेख्नु भएको छ।
दाङमा हिजो मात्रै थप 30 जना व्यक्तिमा कोरोना संक्रमण पुष्टि भएको छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको स्वाब परीक्षणमा जिल्लाका घोराही उपमहानगरपालिका, तुलसीपुर उपमहानगरपालिका लगायत अन्य पालिकामा गरी 30 जना व्यक्तिमा कोरोना संक्रमण पुष्टि भएको हो। जस अनुसार घोराही उपमहानगरपालिकामा 18, तुलसीपुर उपमहानगरपालिकामा 4, लमही नगरपालिकामा 4, राप्ती गाउँपालिकामा 3, दङ्गीशरण गाउँपालिकामा 1 जना गरी 30 जना व्यक्तिमा हिजो कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै जिल्लामा कुल कोरोना संक्रमितको संख्या 2192 पुगेको छ। तीमध्ये 1732 जना भने उपचारपछि निको भई डिस्चार्ज भइसकेका छन्। अहिले जिल्लामा 450 बढी सक्रिय संक्रमित रहेका छन्। तीमध्ये अधिकांश होम आइसोलेसनमा उपचाररत रहेको इन्द्रेणी न्युज डेस्कमा समाचार रहेको छ।
जिल्लामा महिलाहरूको तुलनामा पुरुषहरूमा 3 गुणा बढी कोरोना संक्रमण देखिएको छ। जिल्लाको तथ्याङ्क अनुसार करिब 5.5 महिनाको अवधिमा 2119 जनामा कोरोना संक्रमण देखिएको छ। उनीहरूमध्ये 3 गुणा बढी अर्थात् 1618 जना पुरुषमा कोरोना संक्रमण देखिएको जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्रले जनाएको छ। आपतकालीन कार्य सञ्चालन केन्द्रको तथ्याङ्क अनुसार जिल्लामा हालसम्म 501 जना महिलामा मात्र कोरोना संक्रमण देखिएको छ। महिलामा रोग प्रतिरोधात्मक क्षमता बढी हुने भएकाले यस्तो असर देखा परेको विज्ञहरूले दावी गरेका छन्। विज्ञका अनुसार पुरुषको तुलनामा महिलामा रोग प्रतिरोधात्मक क्षमता बढी हुन्छ। कोरोना मात्र नभएर कुनै पनि भाइरसले महिलालाई पुरुषको तुलनामा अलिक कम असर गर्छ। पुरुषमा बढी संक्रमण देखिनुको अर्को कारण भनेको सामाजिक रूपमा बढी हेलमेल हुनु र गतिविधि गर्नु हो। महिलाहरू बाहिर अलिक कम निस्कन्छन्। उनीहरूले सामान्यतः अरू बेला पनि सामाजिक दूरी पनि कायम गरिरहेका हुन्छन्। सरुवा रोग विशेषज्ञ डाक्टर अनु बास्तोलाले भन्नुभयो, भाइरसलाई सक्रिय हुनका लागि जुन प्रोटिनको आवश्यकता हुन्छ त्यो एक्स क्रोमोजोममा हो। महिलाहरूमा एक्स क्रोमोजोम दुईवटा हुन्छन्, जबकि पुरुषमा एउटा मात्र हुन्छ। त्यसैले महिलाहरूसँग कुनै पनि भाइरसको प्रकोप झेल्ने क्षमता बढी हुने गरेको छ। जिल्लाको तथ्याङ्क अनुसार घोराहीमा 253 जना, तुलसीपुरमा 108 जना, लमहीमा 56 जना, शान्तिनगरमा 24 जना, राप्तीमा 16 जना, बङ्गलाचुलीमा 15 जना, राजपुरमा 11, गढवामा 9 जना, बबईमा 8 जना र दङ्गीशरणमा 1 जना महिलामा कोरोना संक्रमण देखिएको जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र दाङका सूचना व्यवस्थापन अधिकृत विश्वप्रकाश अर्यालले जानकारी दिनुभएको छ। दाङमा महिलामा भन्दा 3 गुणा बढी पुरुष संक्रमित, गोरक्षे दैनिकमा खबर छ।
कोरोना भाइरस संक्रमणको नियन्त्रण, रोकथाम, परीक्षण र उपचारको अवस्थाको विश्लेषण र भविष्यमा आउन सक्ने थप चुनौतीका विषयमा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा छलफल गरिएको छ। प्रतिष्ठानकी उपकुलपति प्राध्यापक डाक्टर संगीता भण्डारीको अध्यक्षतामा हिजो बसेको बैठकले कोरोना नियन्त्रणका लागि हालसम्म भएका प्रयास, अपनाउनु पर्ने आवश्यक तयारी आदिका विषयमा सरोकार निकायसँग छलफल गरेको हो। जिल्लामा बढ्दो कोरोना संक्रमणको अवस्थालाई मध्यनजर गर्दै कोरोना जाँचलाई थप प्रभावकारी रूपमा सञ्चालन गर्ने तथा उपचारका लागि आवश्यक पर्ने साधन स्रोत, संक्रमितहरूको होम आइसोलेसन क्वारेन्टिनको व्यवस्थापन, संक्रमितको सम्पर्कमा रहेकाहरूको पहिचान लगायतका विषयमा छलफल केन्द्रित रहेको थियो। यस्तै बैठकले समुदायमा संक्रमण थप नफैलियोस् भन्ने उद्देश्यले संक्रमितको आइसोलेसनमा रहँदा अपनाउनु पर्ने स्वास्थ्यका मापदण्डका बारेमा जनचेतना जगाउने, परीक्षण सम्बन्धमा सरकारले तोकेको निर्देशिका र निर्देशन बमोजिम परीक्षण र रिपोर्टिङ गर्ने निर्णय पनि गरेको छ। यस्तै जनचेतना जगाउन स्वयंसेवकहरू तथा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संघ संस्थाको सहयोग लिने, उपचारका लागि आवश्यक आईसीयू बेड, भेन्टिलेटर, विशेषज्ञ चिकित्सक, आवश्यक स्वास्थ्य सामग्री तथा बजेट निकासाका लागि पहल गर्ने लगायतका निर्णय गरेको इन्द्रेणी न्युज डेस्कमा समाचार छ।
कोरोना बीमाको दाबी भुक्तानी 7 दिनभित्र दिन नियामक निकाय बीमा समितिले सबै बीमा कम्पनीलाई निर्देशन दिएको छ। कोरोना लागेर निको भइसकेको लामो समयसम्म पनि धेरैले बीमा दाबी भुक्तानी नपाएको व्यापक गुनासो आएपछि समितिले यस्तो निर्देशन दिएको हो। मंगलबार दिउँसो कोरोना बीमाका विषयमा अर्थ मन्त्रालयमा छलफल समेत भएको थियो। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले जतिसक्दो चाँडो भुक्तानी दिने व्यवस्था मिलाउन बीमा समितिका अध्यक्षलाई आग्रह गर्नुभएको थियो। नयाँ युग दैनिकमा खबर छ।
दङ्गीशरण गाउँपालिकाका नागरिक वर्षौंदेखि कम भोल्टेजको बिजुली बाल्नेबाट छुटकारा पाएका छन्। वर्षौंदेखि कम भोल्टेजको बत्ती बालेर हैरानी खेप्दै आएका त्यहाँका नागरिकहरू यो समस्याबाट मुक्त भएका हुन्। तुलसीपुर विद्युत प्राधिकरणसँग समन्वय गरी 100 किलो भोल्टको ट्रान्समिटर जडान भएसँगै दङ्गीशरण गाउँपालिका वडा नम्बर 1, 2, 7 नम्बरका नागरिकलाई अहिले सहज भएको छ। दङ्गीशरणको वडा नम्बर 7 भुटनिया बाँकाका गरी दुईवटा ट्रान्समिटर त्यहाँ जडान भएको छ भने वडा नम्बर 2 सरुवा डाँडामा एकवटा, वडा नम्बर 2 को छरकट्टामा लिफ्ट सिँचाइ परियोजनाका लागि एकवटा, वडा नम्बर 5मा एकवटा र वडा नम्बर 6 बागरमा एकवटा गरी 6वटा ट्रान्समिटर जडान भएको दङ्गीशरण गाउँपालिका अध्यक्ष भागीराम चौधरीले जानकारी दिनुभयो। गाउँपालिका अध्यक्ष चौधरी, गाउँपालिका प्रवक्ता एवं वडा नम्बर 7का वडा अध्यक्ष वीरबहादुर ओली, नेकपा गाउँपालिका अध्यक्ष भरत अधिकारी लगायतको टोलीले तुलसीपुर विद्युत प्राधिकरणमा पुगेर ट्रान्समिटर माग गरी त्यहाँ जडान गर्दा अहिले त्यहाँका नागरिकलाई विद्युतमा सहजता आएको छ। इन्द्रेणी न्युज डेस्कमा समाचार छ।
तुलसीपुर उपमहानगरपालिकाले छोरीहरू जन्मेदेखि मासिक 100का दरले बैंक खातामा रकम जम्मा गर्ने भएको छ। कार्यपालिकाको 95औं बैठकले स्मार्ट छोरी बिहेबारे 20 वर्ष पारे कार्यविधि पारित गरेसँगै अब यो लागू हुने भएको हो। कार्यक्रम सञ्चालनका लागि उपमहानगरले चालु आर्थिक वर्षमा बजेट समेत विनियोजन गरिसकेको छ। कार्यविधिमा उल्लेख भए अनुसार 2077 साउन 1 गतेपछि जन्मिएका उपमहानगरभित्रका हरेक छोरीहरूको बैंक खातामा रकम जम्मा हुने उपप्रमुख माया शर्माले जानकारी दिनुभयो। कार्यविधि केही ढिला पारित भएको भए पनि पहिलेदेखि नै यो कार्यक्रम लागू हुनेछ। कार्यक्रममा समावेश हुनका लागि अभिभावकले छोरी जन्मिएको 35 दिनभित्रमा अनिवार्य रूपमा जन्मदर्ता गराएको हुनुपर्ने कार्यविधिमा उल्लेख गरिएको छ। कार्यक्रममा समावेश हुनका लागि बालिकाको अभिभावकले बैंकमा खाता खोलेर खाता नम्बर उपमहानगरपालिकालाई उपलब्ध गराएपछि रकम जम्मा हुने व्यवस्था गरिएको छ। कार्यविधिमा उल्लेख भए अनुसार जन्मेको पहिलो महिनामा 1200 रुपैयाँ र त्यसपछि हरेक महिना 100का दरले खातामा रकम जम्मा हुनेछ। तुलसीपुरमा अब हरेक छोरीको बैंक खातामा पैसा। नयाँ युग दैनिकमा खबर छ।
दाङको गढवा गाउँपालिका भरका आमा समूहका पदाधिकारीहरू गाउँपालिकामा भेला भई गाउँपालिका स्तरको आमा समूह सञ्जाल गठन गरेका छन्। गाउँपालिका भरका 83वटा आमा समूह भेला भई सञ्जाल गठन गरेका स्वास्थ्य संयोजक कैलाश चन्द्र चौधरीले जानकारी दिनुभयो। आमा समूहले लामो समयदेखि स्वास्थ्यको क्षेत्रमा स्वास्थ्य चौकी र महिला स्वास्थ्य स्वयंसेविकाहरूसँग निकट रही काम गर्दै आएका छन्। गाउँपालिका भरका 83 महिला स्वास्थ्य स्वयंसेविकाहरू रहेको र प्रत्येक एकजनाले एउटा आमा समूह गठन गरी नियमित स्वास्थ्य परामर्श एवं बैठक र बचत संकलन गर्ने गरेको स्वयंसेविका सञ्जाल गढवाकी अध्यक्ष कोकिला शाहीले जानकारी दिनुभयो। नवगठित सञ्जालको अध्यक्षमा प्रियंका यादव, उपाध्यक्षमा रमा कार्की, सचिवमा निर्मला पाण्डे, सहसचिवमा नारायणी बस्नेत र कोषाध्यक्षमा शान्ति यादव चयन हुनुभएको छ। यसै गरी सदस्यमा सुशीला शर्मा, डिला गिरी, चिन्ता यादव, खिमादेवी रिजाल, सीता चौधरी, सरस्वती चौधरी, कविता चौधरी र एक कोइलाबासको रिक्त स्थान राखिएको स्वास्थ्य शाखाले जनाएको छ। कार्यक्रमको सहजीकरण स्वास्थ्य संयोजक कैलाश चौधरी, स्वयंसेविका सञ्जालकी अध्यक्ष कोकिला शाही र पूर्व अध्यक्ष शकुन्तला ऋषिले गर्नुभएको थियो।
सामाजिक लगायत विभिन्न क्षेत्रमा गरेको कार्यहरूको मूल्याङ्कन गर्दै दाङ महिला जेसिसले अवार्ड प्राप्त गरेको छ। जेसिसहरूमध्ये उत्कृष्ट कार्य गरेको भन्दै नेपाल जेसिसले अवार्ड प्रदान गरेको हो। जेसिस अफ the month अवार्डबाट दाङ महिला जेसिस सम्मानित भएको अध्यक्ष जीवा भूषालले जानकारी दिनुभयो। गत अक्टोबर महिनामा गरेको कार्य एवं समग्र सन् 2020 भित्र भएका कार्यहरूको उच्च मूल्याङ्कन गर्दै नेपाल जेसिसले दाङ महिला जेसिसलाई अवार्ड प्रदान गरेको भूषालले जानकारी दिनुभयो। अवार्ड प्राप्त गर्नका लागि सल्लाह सुझाव एवं हौसला प्रदान गर्ने सम्पूर्ण सहयोगी व्यक्ति एवं संघ संस्थाहरूमा दाङ महिला जेसिसका अध्यक्ष जीवा भूषाल र महासचिव संगीता गिरीले धन्यवाद ज्ञापन गर्नुभएको।
छ। अध्यक्ष भूषालले यस अवार्डसँगैको सम्मानले दाङ महिला जेसिज परिवारमा उत्साहका साथ आगामी दिनमा पनि थप सृजनशील कार्यहरू गर्न हौसला प्रदान गरेको बताउनुभयो। दाङ महिला जेसिज देशकै उत्कृष्ट, राप्ती पोस्ट दैनिकमा खबर छ।
दशैं तिहार र छठ पर्वका लागि ल्याइएको सहुलियत चामल बिक्री हुन सकेको छैन। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड तुलसीपुर दाङले सहुलियत दरमा चामल उपलब्ध गराए पनि दाङमा उल्लेख्य रूपमा यो बिक्री हुन नसकेको हो। चाडपर्वका लागि लक्षित गर्दै र कालोबजारी नियन्त्रण गर्न र उपभोक्तालाई सस्तो र सुपथ मूल्यमा चामल उपलब्ध गराउने योजनासहित चामल बिक्रीका लागि ल्याइए पनि भने जति चामल बिक्री हुन नसकेको देखिएको छ। कार्यालयले गत भदौ 29 देखि मंसिर पहिलो हप्तासम्म सहुलियत दरमै चामल बिक्री गर्ने पसल सञ्चालनमा ल्याए पनि अहिलेसम्म सोचे अनुरूप बिक्री हुन नसकेको कार्यालयका निमित्त प्रमुख नहकुल चौधरीले जानकारी दिनुभयो। उहाँका अनुसार जिरा मसिनो र सोना मन्सुली चामलमा प्रति क्विन्टल 500 समेत सहुलियत दिएदा पनि बिक्री हुन सकेको छैन। पसलबाट एक उपभोक्तालाई बढीमा 50 किलोसम्म चामल उपलब्ध गराइन्छ। हालसम्म जिरा मसिनो चामल 1 क्विन्टल 25 किलोग्राम र जापानी चामल 90 किलोग्राम मात्रै बिक्री भएको उहाँले बताउनु भएको छ।
बहुमूल्य नागमणि भन्दै झिमिक झिमिक बल्ने सानो पदार्थ देखाएर 1,89,50,000 ठगी गरिएको छ। घोराही उपमहानगरपालिका वडा नम्बर 17 का माधव प्रसाद घिमिरेलाई दैलेखका धनबहादुर रोका, सल्यानका कृष्ण शाह र दिल्ली बहादुर बोहराले नागमणिको विश्वासमा पारेर 1,89,50,000 रुपैयाँ ठगेका हुन्। नेपालगञ्जको एक होटलमा बसेर मूल्य निर्धारण गरेका उनीहरू पैसा बुझेपछि फरार भएका थिए। बाँके प्रहरीले उनीहरूलाई नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 1बाट 40 लाख रुपैयाँ सहित नियन्त्रणमा लिएको छ। बाँके प्रहरी प्रमुख एसपी ओमबहादुर राणाले पत्रकार सम्मेलन गरी घटना सार्वजनिक गर्नुभएको थियो। उहाँका अनुसार 3 जनाले घिमिरेलाई नागमणिको धार्मिक महत्व हुनुका साथै व्यापार व्यवसाय राम्रो हुने, घरमा लक्ष्मीको बास हुने, परिवारको सदस्यको आयु लामो हुने, घर परिवारमा सुख शान्ति समृद्धि हुने भन्दै प्रलोभनमा पारेका थिए। यस्तो कार्य गर्नेलाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 249 अनुसार 7 वर्षसम्म कैद र 70,000 सम्म जरिवानाको व्यवस्था रहेको छ। बाँके प्रहरीले केही दिनयता गरेका यस्ता 5वटा घटना सार्वजनिक गरेको हो, जसमा 3 किलो अफिम, 22 ग्राम ब्राउन सुगर, रेड पाण्डाको छाला र नेकपा विप्लव माओवादीका कार्यकर्ता समेत पक्राउ गरेको छ। नागमणि भन्दै ठगी गर्ने पक्राउ, पत्र पत्रिकामा खबर छ।
नेपाली लोक संगीतका मूर्धन्य व्यक्तित्व एवं समाजसेवी घोराही उपमहानगरपालिका वडा नम्बर 14 का मथुरा प्रसाद श्रेष्ठको 13औं दिनको पुण्यतिथिमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले श्रद्धाञ्जली सभा सम्पन्न गरेको छ। दोहोरी गीत प्रतिष्ठान दाङ शाखा अध्यक्ष राजेन्द्र दाहालको अध्यक्षता तथा वरिष्ठ लोक संस्कृतिविद डाक्टर गोविन्द आचार्यको प्रमुख आतिथ्य एवं नेपाल निर्माण व्यवसाय महासंघ लुम्बिनी प्रदेश अध्यक्ष बलिभद्र राणाको विशिष्ट आतिथ्यतामा हिजो शोकसभा गरिएको हो। शोकसभामा उनीहरूले श्रेष्ठको निधनले लोक संगीतको क्षेत्रमा ठूलो क्षति पुगेको बताए। उहाँको जीवनबाट धेरै कुराहरू प्रेरणा लिनुपर्ने भन्दै सो अवसरमा स्मरण समेत गरियो। सो अवसरमा श्रेष्ठका छोरा दिलीपमान श्रेष्ठले दुःखको घडीमा आफ्नो परिवारलाई सहानुभूति, संवेदना र सहयोग गर्ने सबै मनहरूप्रति कृतज्ञता समेत व्यक्त गर्नुभएको छ।
दाङमा पनि सहकारी मर्जको अभियान थालिएको छ। गत वर्षदेखि दाङ जिल्लामा पनि सहकारी मर्जको अभियान थालिएको हो। चालु आर्थिक वर्ष 2077-78मा जिल्लामा 2 सहकारीलाई मर्ज गरिएको छ। देउखुरी राप्ती गाउँपालिका 5 सिसनियामा रहेको हरियाली बचत तथा ऋण सहकारी संस्था र लमही नगरपालिका स्थित दियो बचत तथा ऋण सहकारी संस्थालाई मर्ज गरिएको हो। सहकारी मर्जको अभियान जिल्लाको देउखुरी क्षेत्रबाट थालिएको छ। जिल्लाका घोराही र तुलसीपुरमा भने अहिलेसम्म कुनै पनि सहकारी मर्ज भएका छैनन्। मर्जको काम जिल्लाभर हुने सहकारी संघका अध्यक्षले बताउनुभयो। अन्य सहकारीलाई पनि मर्जको तयारी थालिएको छ। जिल्लाका सहकारीहरूले मर्जका लागि निर्णय गरी योजना अगाडि बढाइएको उहाँको भनाइ छ। मर्जलाई अभियानकै रूपमा अगाडि बढाउने संघले निर्णय गरेको छ। घोराही र तुलसीपुरका केही सहकारीले पनि मर्जका लागि कुराकानी अघि बढाइरहेको बुझिएको छ। यता घोराही उपमहानगरपालिकामा सहकारी मर्जको मापदण्ड तयारी थालिएको छ। प्रदेश मापदण्डलाई आधार बनाएर तयारी गरिने सहकारी शाखा प्रमुख होमलाल भूषालले बताउनुभयो। प्रदेशको मापदण्डलाई आधार बनाएर स्थानीय तहले आफ्ना कुरा राख्दै मापदण्ड तयार गर्नुपर्ने हुन्छ, ती काम गरिने उहाँले बताउनुभयो। अहिले जिल्लाको घोराही उपमहानगरपालिकामा पनि सहकारी मर्जका लागि जिल्ला सहकारी संघले पहल गरिरहेको उहाँले बताउनुभयो। सहकारी मर्जको अभियान सुरु, राप्ती पोस्ट दैनिकमा खबर छ।
नेपाली कंग्रेसले प्रतिनिधि सभा सदस्य तथा मनोनित केन्द्रीय सदस्य सूर्य बहादुर केसीको निधनको शोकमा आज देशभरका कार्यालय बन्द गरेको छ।
कांग्रेस केन्द्रीय कार्य समितिको हिजो बसेको आकस्मिक बैठकले सांसद केसीको निधनको शोकमा आज केन्द्र तथा जिल्लाका सबै कार्यालयहरू बन्द गर्ने निर्णय गरेको हो। बैठकले हिजो, आज र भोलि 3 दिनसम्म केन्द्रीय कार्यालय र सबै जिल्ला कार्यालयहरूमा पार्टीको आधा झण्डा झुकाउने निर्णय पनि गरेको छ। नेता केसीको सोमबार राति 10 बजे 63 वर्षको उमेरमा कास्कीको पोखरा महानगरपालिका 7 मुस्ताङ चोकमा आफ्नै निवासमा निधन भएको थियो। उहाँ 2074 को निर्वाचनमा समानुपातिक प्रणाली अन्तर्गत पार्टीका तर्फबाट प्रतिनिधि सभा सदस्यमा चुनिनु भएको थियो। इन्द्रेणी न्युज डेस्कमा समाचार छ।
दाङमा यस वर्ष धान उत्पादनमा वृद्धि हुने देखिएको छ। कृषि ज्ञान केन्द्र दाङका अनुसार यो वर्ष दाङमा धान बाली लगाउने जग्गाको क्षेत्रफल बढेसँगै उत्पादन पनि बढ्ने देखिएको हो। अहिलेसम्म पालिकाले दिएको तथ्याङ्कलाई हेर्दा अनुमानित 1,80,000 मेट्रिक टन धान उत्पादन हुन सक्ने कृषि ज्ञान केन्द्र दाङका प्रमुख सन्देश धितालले जानकारी दिनुभयो। दाङमा अघिल्लो वर्ष 37,710 हेक्टरमा धान खेती भएको थियो। त्यसमा 1,69,695 मेट्रिक टन धान उत्पादन भएको थियो। यो वर्ष उपयुक्त समयमा पानी पर्नु र कृषि जनशक्तिको अभाव नहुनुले पनि धान उत्पादन बढ्ने उहाँले बताउनुभयो। कार्यालयले तयार गरेको तथ्याङ्कमा यो वर्ष करिब 787 हेक्टर थप क्षेत्रमा धान बाली लगाइएको थियो। इन्द्रेणी न्युज डेस्कमा खबर छ।
युनिसेफ नेपाल गढुवा गाउँपालिका र नवजागरण महिला तथा बाल संरक्षण केन्द्र तुलसीपुरको आयोजनामा हिजोबाट गढुवाको सामुदायिक पुस्तकालयमा कोभिड-19 तथा बाढी पूर्व तयारी विपद प्रतिकार्यका लागि प्रारम्भिक द्रुत लेखाजोखा तालिम सुरु भएको छ। गढुवा गाउँपालिका विपद व्यवस्थापन फोकल पर्सन हिमराज शर्माको अध्यक्षतामा सुरु भएको तालिमको उद्घाटन गढुवा गाउँपालिका अध्यक्ष सहजराम यादवले गर्नुभयो। कार्यक्रममा अध्यक्ष यादवले विपदका बेला स्थानीय सरकारले सघाउन न्यू सीपीसी र युनिसेफ नेपाल तथा रेड क्रसले गढुवा गाउँपालिका क्षेत्रमा गरेको प्रयास प्रशंसनीय भएको बताउनुभयो। गाउँपालिकासँगको समन्वय र सहकार्यमा कार्यक्रम सञ्चालन भएको भन्दै तालिममा सिकेका महत्वपूर्ण ज्ञानलाई प्रयोगमा ल्याउन र आह्वान पनि गर्नुभएको छ। कार्यक्रममा गाउँपालिका प्रवक्ता बाबुराम अधिकारी, प्रमुख प्रशासकीय अधिकृत लालबहादुर योगी, रेडक्रस दाङका पूर्व सूचना प्रणाली संयोजक सन्तोष ढकाल लगायतले आ आफ्नो धारणा राख्नु भएको थियो। इन्द्रेणी न्युज डेस्कमा समाचार छ।
तिहार बिदा सकिए लगत्तै देशभरका अदालतबाट सबै काम कारबाही सुरु हुने भएको छ। कोरोना संक्रमण जोखिमका कारण केही महिना यता सर्वोच्च अदालतबाट निश्चित मुद्दाको मात्रै सुनवाई हुने गरेको थियो। सर्वोच्च अदालतले मंगलबार एक सूचना जारी गरी आगामी मंसिर 2 गतेदेखि मुद्दाका सबै काम कारबाही नियमित रूपमा सुरु हुने जनाएको छ। त्यसका लागि सर्वोच्च अदालतले केही मापदण्ड पनि तोकेको छ। सर्वोच्चका अनुसार मुद्दाको सुनवाईका लागि पक्ष विपक्षको तर्फबाट एक एक कानून व्यवसायी र उनीहरूका एक एक कानून व्यवसायी मात्रै सहभागी हुन पाउनेछन्। तिहार लगत्तै देशभरका अदालत पूर्ण रूपमा खुल्ने गोरक्ष दैनिकमा खबर छ।
नेपाल उद्योग वाणिज्य महासंघको 54औं वार्षिक साधारण सभा कोरोना कहरका बीच हुन लागेको छ। गत चैतमै भइसक्नुपर्ने साधारण सभा कोरोना संक्रमण रोकथामका लागि सरकारले गरेको लकडाउनका कारण पटक पटक स्थगित हुँदै आएको थियो। सरकारको स्वीकृतिमै अब मंसिर 11, 12 र 13 गते 3 दिन काठमाडौँमा हुन लागेको छ। अहिले काठमाडौँ उपत्यकासहित मुलुकभर कोरोना संक्रमितको संख्या बढिरहेको अवस्थालाई मध्यनजर गर्दै महासंघले स्वास्थ्य सुरक्षा मापदण्डलाई मध्यनजर गर्दै 3 स्थानमा साधारण सभा गर्न लागेको हो। महासंघको निर्वाचन समितिले मतदान गर्दा एक पटकमा 25 जना भन्दा बढी व्यक्ति जम्मा हुन नपाउने गरी मापदण्ड तय गरेको छ। जस अनुसार 3 फरक स्थानमा जिल्ला, नगर, वस्तुगत र एसोसिएट तर्फको निर्वाचन हुने भएको छ। महासंघको वरिष्ठ उपाध्यक्ष सहित जिल्ला, नगर, वस्तुगत र एसोसिएट उपाध्यक्ष एवं 60 कार्य समिति सदस्य निर्वाचित हुने भएका छन्। वरिष्ठ उपाध्यक्ष सहित 3 उपाध्यक्ष र कार्यकारी समिति सदस्यबीच प्यानल सहित नै प्रतिस्पर्धा हुन लागेको छ। वरिष्ठ उपाध्यक्षका लागि वर्तमान उपाध्यक्ष द्वय चन्द्र ढकाल र किशोर प्रधानले प्यानल बनाइसक्नु भएको छ। उहाँहरूले प्यानल सहित नै मनोनयन दर्ता गराएर अहिले चुनावी मैदानमा होमिनु भएको छ। इन्द्रेणी न्युज डेस्कमा समाचार छ।
लकडाउन तथा कोरोनाका कारण आर्थिक गतिविधि न्यूनीकरण हुँदा पेट्रोलियम पदार्थको खपत तथा आयात घटेको छ। भान्सादेखि सडकसम्म उपभोग हुने पेट्रोलियमको आयात घटेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार खाना पकाउने ग्यास, पेट्रोल तथा डिजेलको आयात घटेको हो। विभागका अनुसार यो वर्ष साउनदेखि असोजसम्म खाना पकाउने ग्यास 10 करोड 84 लाख किलो आयात भएको छ। अघिल्लो वर्षको यही अवधिमा ग्यासको आयात 11 करोड 23 किलो आयात भएको थियो। यो वर्षको 3 महिनामा 1,22,308 किलोलिटर पेट्रोल आयात भएको छ। अघिल्लो वर्षको यही अवधिमा पेट्रोल 1,57,000 किलोलिटर आयात भएको थियो। 3 महिनामा 1,91,000 किलोलिटर डिजेल आयात भएको छ। विभागका अनुसार अघिल्लो 3 वर्षमा अघिल्लो वर्ष 3,08,000 किलोलिटर आयात भएको थियो। इन्द्रेणी न्युज डेस्कमा खबर छ। यिनै विविध समाचारहरूका साथ हामी हाम्रो परिवेशको अन्त्यमा आइपुगेका छौं। अब जाँदा जाँदै प्रमुख समाचार शीर्षक फेरि एकपटक।
कोरोना भाइरस संक्रमणको नियन्त्रण, परीक्षण र उपचारको विषयमा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा छलफल। सरकारले तोकेको निर्देशिका र निर्देशन बमोजिम परीक्षण र रिपोर्टिङ गर्ने निर्णय।
ट्रान्समिटर जडान भएपछि दङ्गीशरण गाउँपालिकाका नागरिकलाई वर्षौंदेखि कम भोल्टेजको बिजुली बाल्ने समस्याबाट छुटकारा। सामाजिक लगायत विभिन्न क्षेत्रमा गरेको कार्यहरूको मूल्याङ्कनका आधारमा दाङ महिला जेसिसलाई महिना उत्कृष्ट अवार्ड।
कर्मचारी र जनप्रतिनिधिमा कोरोना संक्रमण पुष्टि भएपछि लमही नगरपालिकासहित 3-4 नम्बर वडा कार्यालय एक हप्ता बन्द। गढुवा गाउँपालिका भरका आमा समूहद्वारा आमा समूह सञ्जाल गठन।
र दाङमा महिला भन्दा पुरुषको संख्या 3 गुणा बढी संक्रमित। हिजो जिल्लामा थप 30 जनामा कोरोना संक्रमण।
हवस् त, अहिलेलाई हाम्रो परिवेशको समय सकियो। हामीलाई सुनेर साथ दिनुहुनेहरू सबै श्रोतालाई धेरै धन्यवाद। सहकर्मी लक्ष्मी केसी अनि म छवि पुरी आज्ञा माग्छौं। नमस्कार।